गुल्मीका मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी सबैमा मेरो साष्टाङ्ग दण्डवत। म अहिलेसम्म कुनै पनि पार्टीमा थिइनँ, भर्खर जोइन भएको। मलाई काङ्ग्रेस, एमाले, माओवादी जो जो भए पनि म तपाईँहरूकै छोरो हो, तपाईँहरूकै भाइ हो। त्यही भएर यसपालि पार्टीभन्दा माथि उठिदिनु होला, यसपालि देश सोचिदिनु होला। तपाईँले क्षेत्र नम्बर 2 मा पनि अधिवक्ता डीएसपी साहब, तपाईँले हेर्नुभयो भने भुटानी शरणार्थी काण्ड, भिजिट भिसा काण्ड, हाम्रा नेपालीहरूलाई बेच्ने जति भ्रष्टाचारीहरू छन् उहाँहरूलाई ठोक्ने मान्छे यहाँ आउनु भएको छ। यसपालि गफ होइन, उहाँले जिन्दगीभरि काम गरेको मान्छे हो। अब यसपालि तपाईँलाई काम गर्न दिने मौका दिनुहुन्छ कि दिनुहुन्न? काम गर्ने मौका दिनुहुन्छ भने विगत 30 वर्षमा काम गरेर ऐतिहासिक रूपमा नेपालभरिका मुद्दाहरू उठाएको व्यक्ति यहाँ हुनुहुन्छ। यसपालि गुल्मी क्षेत्र नम्बर 2 मा कम्युनिस्टको गढ भन्छन्, त्यो होइन, त्यो कम्युनिस्टको गढ च्यातेर हामी नेपालीहरू हौँ भनेर देखाइदिनु होला। हामी सम्पूर्ण नेपालीहरूलाई माया गर्छौँ भनिदिनु होला। काङ्ग्रेस, एमाले, माओवादी होइन, नेपाल सबभन्दा पहिले आउँछ, नेपालको झन्डा पहिले आउँछ। त्यही भएर यो दलगत रूपमा हामीले यसपालि सफा गर्नुपर्ने छ। यो सफा गरेर हामीले देश बनाउनु पर्ने छ। गुल्मी क्षेत्र नम्बर 1 मा म छु, क्षेत्र नम्बर 2 मा उहाँ हुनुहुन्छ। हजुरले क्षेत्र नम्बर 2 मा पनि सागर ढकालकै जिम्मेवारी हुन्छ, क्षेत्र नम्बर 1 मा गोविन्द पन्थीको पनि जिम्मेवारी हुन्छ। त्यही भएर कहाँ को आयो भन्ने कुरा होइन, समग्र गुल्मी जिल्लालाई हामी दुईजनाले उठाउँछौँ। गुल्मी जिल्लाको मुद्दा मात्रै होइन, तपाईँहरूलाई हामीले गर्वान्वित बनाउँछौँ। जसरी एउटा गुल्मीको केटो डडेलधुरा गएको थियो नि, अब हेर्नु होला डडेलधुरामा गएर आवाज उठाउँदै गर्दाखेरि अब गुल्मीको केटो गुल्मीमै आउँदै गर्दाखेरि सामान्य बहुमत होइन, सामान्य बहुमत होइन, ऐतिहासिक बहुमत ल्याउनु पर्ने छ। ऐतिहासिक बहुमत ल्याउनको लागि तपाईँहरूले यसपालि तयार हुनुहोला। तपाईँहरूको काङ्ग्रेस, एमाले, माओवादीको यो कपडा लगाइरहेका छन्, कपडालाई फालिदिनु होला, नेपाल सोचिदिनु होला। हामीले यसपालि 75 वर्ष भयो, 5 वर्ष पनि सरकार नटिकेको। त्यही भएर मैले विभिन्न देशहरू बनाएँ, विभिन्न देशहरूमा काम गरेँ। यसपालि म हाम्रै देश नेपाल बनाउनुपर्छ भनेर आएको छु। हाम्रै देशमा यही मुटुमा यही जन्मेको हुर्केको मान्छे हो। विभिन्न देशमा काम गरेँ, चाइनाले बोलाउँछ, इन्डियाले बोलाउँछ, अमेरिका, बेलायत सबैमा काम गरेँ। म मेरो क्षेत्र गुल्मीमा काम गर्न पाउने कि नपाउने? अधिवक्ताजीले यहाँले गोविन्द पन्थीले नेपालभरिका मुद्दा उठाउनु भयो, गुल्मीको मुद्दा उठाउनु पाउने कि नपाउने? त्यही भएर यसपालि तपाईँहरूको कम्पिटिसन, त्यही भएर हामीले के भन्छौँ भन्दाखेरि गुल्मी जिल्ला भनेको थिङ्क ट्याङ्क हो, नेपाललाई डिरेक्सन दिने जिल्ला गुल्मी हो, नेपालको दिमाग गुल्मी हो। त्यही भएर यसपालि दिमागको प्रयोग गरिदिनु होला। मासु भात रक्सी सक्सी पार्टी सार्टी सबै छोडिदिनुहोस्। यसपालि नेपाल सोचिदिनुहोस्, काया पलट गरिदिनुहोस्, गुल्मीको करेन्ट 77 जिल्लामा लगाइदिनुहोस्। गुल्मीको पावरफुल छ। हामीले बालेन शाहलाई प्रधानमन्त्री बनाउँदै गर्दाखेरि गएको पालि डडेलधुरामा रोपेको बिउ हो, यसपालि प्रधानमन्त्री बनाउने बिउ। त्यही भएर यसपालि बिउ डडेलधुरामा रोपेको हो, झापामा गएर सफल हुँदैछ। अब यसैपालि सफल हुन्छ, जम्मा 3 वर्षमा सफल हुँदैछ त्यो बिउ। अब हामीले 5 वर्षमा तपाईँलाई केही गरेर देखाउँछौँ। तपाईँले हेर्दै गर्दाखेरि मैले पनि विभिन्न मोडलहरू बनाएकै छु। बालेन शाहले पनि काठमाडौँमा 3 वर्षमा गरेर देखाउनु भयो नि त, गोपी हमालले धनगढीमा गरेर देखाउनु भएको छ। सबै स्वतन्त्रहरूले गर्ने सक्ने क्षमताले गरेर देखाएका छन्। हामीलाई पनि हजुरले मौका दिनुहोस्, गरेर देखाउँछौँ, 3 वर्षमा गरेर देखाउँछौँ। त्यही भएर मेरो अनुरोध छ, यसपालिको गुल्मीको कम्पिटिसन भनेको डडेलधुरासँग हो, यसपालि गुल्मीको कम्पिटिसन झापासँग हो। झापालीले अत्याधिक बहुमत ले जिताउने कि गुल्मीले अत्याधिक बहुमतले जिताउने कम्पिटिसन छ तपाईँहरूसँग। चितवनले रविलाई बढीले जिताउने कि गुल्मीले सागर र गोविन्दलाई बढी जिताउने भन्ने कम्पिटिसन हो यो। मेरो आशा छ नेपालभरिका 165वटा क्षेत्रहरूको कम्पिटिसनमा गुल्मी फेरि पनि लोकसेवा लगायतको दिमागको रूपमा, सरकारी सेवाको रूपमा हामी सधैँभरि हजारौँजनालाई पछि पारेर नम्बर 1 भएका छौँ। यसपालि पनि 165वटा क्षेत्रमा हामी तपाईँहरूले अत्याधिक बहुमतसहित जित्नेमा नम्बर 1मा मलाई, नम्बर 2मा गोविन्दजीलाई जिताइदिनुहुन्छ मेरो अनुरोध छ। यसपालि गुल्मीले आफ्नो दिमाग प्रयोग गर्नेछ भन्ने मेरो एकदमै अनुरोध छ। इमान्दारिता, भ्रष्टाचार रहितको हामीले व्यवस्था गर्नुपर्ने छ। यी लगायतका मुद्दाहरू छन्। म तपाईँहरूको घर घरमा आउनेछु, पालिका पालिकामा आउनेछु। त्यो भन्दै गर्दाखेरि गुल्मी मात्रै होइन है, देश पनि छ, सुदूरपश्चिम पनि छ, मधेस पनि छ, पूर्व पनि छ। हाम्रो देश नबनेसम्म एउटा मात्रै जिल्ला बनेर हुँदैन। त्यही भएर सम्पूर्ण देश सोचिदिनु होला तपाईँहरूले। अहिले गुल्मीका सचिवहरूले तपाईँले ब्युरोक्रेसी चलाइराख्नु भएको छ नि त, गुल्मी मात्रै त सोच्नुहुन्न। अब भोलि बिहान तपाईँले मलाई जिताउँदै गर्दाखेरि मैले पनि देश सोच्नुपर्छ। यो गुल्मीको रगतमा छ, गुल्मीको रगतमा देश, राष्ट्रियता, देशभक्ति एकदमै हाबी छ। अब त्यो हाबी भएको कुरालाई हामीले यसपालि देश कायापलट गर्नुपर्छ। देश बन्यो भने गुल्मी आफै बन्छ। गुल्मीका मुद्दाहरू पनि मैले उठाउँछु, नउठाउने होइन, एकदमै माया छ। यहीँ जन्मेको, यहीँ हुर्केको, इन्जिनियर पढेँ, सबै गरेँ, भौतिक पूर्वाधारका कामहरू मैले सबै विभिन्न देशमा, यहाँ मात्रै होइन विभिन्न देशहरूमा गरेँ। यसपालि मलाई दिनुहोला। अनेक समस्या छन्, बाटाका समस्या छन्, खानेपानीका समस्या छन्, अनुदानमा राम्ररी काम भएको छैन। सबै नेताहरू अहिलेसम्म गुल्मी जिल्लामा तपाईँले हेर्नुभयो भने पेसा गरेको नेता खोइ काम गरेर खान पर्छ कि पर्दैन? तपाईँले यहाँ पसल गर्नुपर्ने, किराना पसल गर्नुपर्ने, होटल गर्नुपर्ने, व्यवसाय गर्नुपर्ने, गाडी चलाउनु पर्ने नेताहरूले गर्नु पर्दैन? छोराछोरी पाल्न कमाउनु पर्दैन? नेताहरू अहिलेसम्म के गरे? काम गरेर खाए? खाएनन्। तर हामीले काम गरेर खाएको आजका दिनसम्म पनि गएको पालि डडेलधुरामा हार्दै गर्दाखेरि काम गर्नु गएँ म, के गल्ती गरेँ? काम गर्न नपाइने हो, काम गर्न पाइने हो, तर समाजसेवा पनि गर्छु। समाजसेवा र काम सँगसँगै हुन्छ। फुल टाइम समाजसेवा मात्रै गरेर बिहान पनि घन्टी बजाउने, दिउँसो पनि घन्टी बजाउने, साँझ पनि घन्टी बजाउने, घरमा छोराछोरीलाई के खुवाउने हो त? श्रीमती छोराछोरी बुवा आमालाई कसरी पाल्ने हो? त्यही भएर हामी यो सोचबाट निस्किनु पर्नेछ। हामीले हेर्दै गर्दाखेरि बेलायतको उदाहरण दिन्छौँ, फिनल्यान्डको उदाहरण दिन्छौँ। गुल्मीमा तपाईँले हेर्नुभयो भने फिनल्यान्डमा पनि, हेलसिन्कीमा इभन इन्डियनहरूले नेपाली रेस्टुरेन्ट भनेर बेच्छन्, बेच्दै गर्दाखेरि। त्यही भएर त्यहाँ गुल्मीको समाज एकदमै हाबी छ। विभिन्न देशहरूमा जानुभएको छ, आँपचौर लगायतका कुरा दुबई, कतार लगायतका देशहरूमा हुनुहुन्छ। यसपालि तपाईँहरूले दुबई देख्नु भएको छ, कतार देख्नु भएको छ, फिनल्यान्ड देख्नु भएको छ, सबै देख्नु भएको छ। यो देख्दै गर्दाखेरि मैले हजुरहरूलाई अनुरोध गरेँ, तपाईँले भारतमा पनि हेर्नुभयो भने गुजरात भन्ने राज्य छ। गुजरात भन्ने राज्यमा मोदीलाई जन्म दिएको गुजरातले हो। आडवाणी, अम्बानी सबै गुजरातीहरू छन्। तपाईँले हेर्नुभयो भने गुजरातमा 50% भन्दा बढी खर्बपतिहरू गुजराती छन्। गुजरातीहरू आफ्नो इमान्दारितामा कट्टर छन्। देश बनाउनको लागि एउटा राज्यले पनि धेरै ठुलो भूमिका खेल्छ। त्यस्तै गरी यसपालि नेपाल बनाउनको लागि गुल्मीले पनि धेरै ठुलो भूमिका खेल्नुपर्छ भन्ने मेरो अनुरोध हो, खेल्न तयार हुनुपर्छ भन्ने मेरो अनुरोध हो। त्यही भएर अब यसपालि पनि प्रधानमन्त्री हुँदै गर्दाखेरि बालेनलाई पनि सहयोग गर्ने गुल्मी जिल्ला हो, गुल्मी जिल्लाको रगतले सहयोग गर्ने हो। त्यही भएर यसपालि हामीले ब्युरोक्रेसीमा पनि समस्याहरू छन्, कर्मचारी तन्त्रमा समस्याहरू छन्, भ्रष्टाचारमा समस्या छ, रोडमा समस्या छ, अनेक समस्या छन्। अब यसलाई समाधान गर्नुपर्छ। हाम्रो ब्याकग्राउन्ड, मेरो ब्याकग्राउन्ड अहिलेसम्म समस्याको समाधान गर्दै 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 यहाँको आएको हो, गफको भरमा मात्र होइन, कामैको आधारमा हो। कामैको आधारमा यहाँ जे उभिएको छु मेरो कामैको आधारमा हो। गोविन्दजी पनि कामैको आधारमा हो। भुटानी शरणार्थीहरू, विभिन्न कुराहरू, विभिन्न मुद्दाहरू, विविध विषयका मुद्दाहरू उभिएर यहाँ उभिनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त हुनुहुन्छ। पुलिस जगतमा उहाँको नाम डिएसपी साहब हुनुहुन्छ। यहाँ गुल्मी क्षेत्र नम्बर 2 मा यतिको उम्मेदवार सायद गुल्मी जिल्लाले अहिलेसम्म भएको थिएन। त्यही भएर यसपालि हजुरहरूले आँखा चिम्म गरेर घन्टी टिनिनिनिनिनि बजाइदिनु होला। प्रत्येक पालिकाहरूमा हामीसँग हजारौँ हजार भिड छैनन्, तर हाम्रो मेसेज, हाम्रो इमान्दारिता, हाम्रो लगनशीलता र हाम्रो कर्मठ जुन जीवनशैली छ त्यो प्रत्येक पालिकामा लिएर जानुहोला, प्रत्येक वडामा लिएर जानुहोला। गएको पालि डडेलधुरा मैले एउटा पनि आमसभा गरेको होइन, एक्लै एउटा बाइक लिएर हिँडेको, एक्लै एउटा बाइक लिएर हिँडेको। तर यसपालि तपाईँहरू सबै जोगिनु भएको छ। एक्लै बाइक लिँदाखेरि नेपालभरि करेन्ट जान्छ भने यहाँ तपाईँहरू लाग्दै गर्दाखेरि नेपालको 165वटा क्षेत्रमा इतिहास रच्नुपर्छ। त्यसको लागि तयार हुनुहोला। जय घन्टी, जय घन्टी, जय नेपाल, जय पशुपतिनाथ। ल सबैलाई टिनी नि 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 घन्टी बजाइदिनु होला। गुल्मी जिल्लाभरि वरिपरि यति रन्कियोस् कि गुल्मीको घन्टीले प्युठानमा पनि असर गर्नुपर्छ, गुल्मीको घन्टीले स्याङ्जामा पनि असर गर्नुपर्छ, गुल्मीको घन्टीले पाल्पामा पनि असर गर्नुपर्छ। त्यही भएर यसपालि गुल्मीमा मात्रै जिताउने होइन, तपाईँका आफन्तहरू पाल्पामा हुनुहुन्छ पाल्पामा फोन गरिदिनु होला, तपाईँका आफन्तहरू स्याङ्जामा हुनुहुन्छ स्याङ्जामा फोन गरिदिनु होला, तपाईँका आफन्तहरू विदेशमा हुनुहुन्छ विदेशमा फोन गरिदिनु होला, तपाईँका आफन्तहरू रूपन्देही हुनुहुन्छ रूपन्देहीमा फोन गरिदिनु होला। यसपालि गुल्मीको घन्टी टिनी नि नि बज्दै गर्दाखेरि सबै वरिपरिका जिल्लाहरूलाई सबै घन्टी बजोस् र यसपालि हामीले बहुमतसहित बहुमत ल्याएर हामीले प्रधानमन्त्री बनाउँदैछौँ बालेन शाहलाई। डडेलधुराको बिउले प्रधानमन्त्री बनाउँदैछ, गुल्मीको छोराले रोपेको बिउले प्रधानमन्त्री बनाउँदैछ। यसपालि तपाईँहरूले यो प्रधानमन्त्री बनाउने चिजलाई सफल बनाइदिनु होला। यो दुईटा क्षेत्रमा त दुईटा क्षेत्र हान्नै पर्छ, दुईटा क्षेत्र जित्नै पर्छ, यसमा कुनै क्वेसनै छैन, क्वेसनै छैन। जित्ने मात्रै होइन, सामान्य पास मात्रै हुनु गुल्मी जिल्लाको लागि सामान्य चिज हो। पास हुनमा गुल्मी खुसी हुँदैन। अत्याधिक बहुमत ल्याउने दुईटै क्षेत्रमा अत्याधिक बहुमत ल्याउने हो। ल्याउँदै गर्दाखेरि नेपालभरिको इतिहास रच्ने हो। यति भन्दै मैले मेरो सम्पूर्ण नेपालीहरूलाई, 77 जिल्लामा रहनुभएका नेपालीहरूलाई, 165 जिल्लामा रहनुभएका नेपालीहरूलाई, यसपालि 165 क्षेत्रमा रहनुभएका नेपालीहरूलाई देशभरि घन्टी टिनी बजाइदिनु होला। बालेन शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ। हाम्रो युवा पुस्ताको मैले गएको पालि 40 मुनिको प्रधानमन्त्री भनेर रोपेको थिएँ, हजुरलाई याद छ होला। यसपालि 3 वर्षमै पुरा हुँदैछ। यसपालि 3 वर्षमै पुरा हुँदै देशको मुद्दा बोकेर म डडेलधुरा गएको थिएँ, आज त्यही मुद्दा पुरा हुँदैछ। त्यही भएर यसको लागि चाहिँ हजुरहरू सबै सचेत हुनुहोला, यो जकडिएको सोचबाट हजुरहरू निस्किनुहोला। यति भन्दै मेरो गुल्मेली जनता, 165 क्षेत्रहरू, 77 जिल्लाहरूका जनताहरूलाई अनुरोध छ, घन्टी बजाइदिनु होला। बहुमत मात्रै होइन, गएको पालि 21 सिट ल्याउँछ भनेर राष्ट्रपाल कसैले कल्पना पनि गरेको छैन। यसपालि बहुमत नजिक आउँछ आउँछ भनेर पुराना पार्टीकाले पनि भन्छन्, काङ्ग्रेसले भन्छ, एमाले भन्छ, तर बहुमत मात्रै होइन, दुई तिहाईको लागि तयारी गरौँ, दुई तिहाईको लागि तयारी गरौँ। कानुनहरू परिवर्तन गर्नुपर्नेछ। हामीसँग अधिवक्ताजी हुनुहुन्छ, यहाँ सडकका समस्याहरू छन्, कानुनले रोकिरहेको छ, कानुन नै परिवर्तन गर्नुपर्नेछ। त्यसबाट यसपालि अबको 5 वर्षमा कायापलट गर्नुपर्छ। हामीलाई कि मर कि गरको स्थिति छ, हामी गरेरै छोड्छौँ, गरेरै छोड्छौँ, गरेकै बाटो छ, हामीलाई विश्वास गर्ने आधार छ। यति भन्दै जय घन्टी टिनी निनी निनी भन्दै धन्यवाद भन्न चाहन्छु। जय घन्टी, जय घन्टी, जय घन्टी। हस्।